नमस्कार दर्शकवृन्द, विगत 56 दिनदेखि ओबिसी महासङ्घ केन्द्रीय कार्य समिति मन्त्रालयमा शान्तिपूर्ण धरना बसिराख्नु भएको छ। किन उहाँहरू बस्नु भएको छ, उहाँ जस्ता त्यस्तै कुरा गर्नु गएको छु। नमस्ते।
नमस्ते, मेरो नाम गोपाल प्रसाद सुनार, उपेक्षित उत्पीडित दलित उत्थान वर्ग विकास समिति को पूर्व कर्मचारी, अहिले आन्दोलनकर्ताको सह इन्चार्ज। हामी अहिले 53-56औँ दिन यो 5 बुँदे मागहरू राखी आन्दोलनमा छौँ र उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति, पिछडिएको समुदाय उत्थान विकास समिति, वादी समुदाय उत्थान विकास समिति, यो 5वटा मागहरू छन् हाम्रा। यी विभिन्न प्रकारका मागहरू, ओबिसीका मागहरू छन्, दलितका मागहरू छन्, वादीका मागहरू छन्। यी मागहरू राखी विगत 56औँ दिनदेखि यो घाममा, यो माइतीघर मण्डलामा विभिन्न प्रकारका अवरोधहरू खेप्दै हामी आन्दोलनमा होमिएका छौँ, आन्दोलनमा छौँ। र नेपाल सरकारले अहिलेसम्म यी आन्दोलनको विषयमा, यी दलितका विषयमा, यी पिछडा वर्गका विषयमा, यी वादीका विषयमा कुनै पनि ढङ्गले हाम्रो आन्दोलनप्रति एउटा पोजिटिभ धारणा बनाएको छैन। यसको सन्दर्भमा अब हामी नेपाल सरकारलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले त्यो मन्त्रीलाई, संघीय मामिला मन्त्रीलाई हामीले के चेतावनी दिन चाहन्छौँ भने अझै पनि हाम्रा मुद्दाहरूमा संघीय मामिला मन्त्री पोजिटिभ हुनु भएन, सकारात्मक सोच बनाउनु भएन भने यो आन्दोलनलाई यी शिक्षकहरू जस्तै आन्दोलनहरू चर्काउन हामी बाध्य हुनेछौँ, यी चिकित्सकहरू जस्तै आन्दोलनहरू चर्काउन हामी बाध्य हुनेछौँ। र हाम्रा मागहरू जायज छन्। यो 2058 सालदेखि खुलेका विकास समितिहरू, वादी समिति र पिछडा वर्ग ओबिसी समिति, यिनलाई 2075 सालदेखि नेपाल सरकारले जुन प्रकारले एउटा पेन्डुलममा राख्ने, एउटा चाहिँ मृत अवस्थामा राख्ने एउटा काम गर्यो, यसको विरुद्धमा र त्यहाँ कार्यरत कर्मचारीहरू, 20औँ वर्षदेखि कार्यरत कर्मचारीहरूलाई जुन प्रकारको ढङ्गले असार महिनाको 31 गतेको लास्ट अफिस समय पछाडि जुन प्रकारले अवकाशित गर्ने काम संघीय मामिला मन्त्रालयले गर्यो, यसका विरुद्धमा, यी दलितहरूप्रति गरेको व्यवहारका विरुद्धमा, यी पिछडा वर्गमा गरेको व्यवहारको विरुद्धमा र वादी समुदायमा देखाएको सरकारले गरेको यो व्यवहारको विरुद्धमा हामी यति दिनसम्म यहाँ आन्दोलनमा छौँ र यसको विषयमा अहिलेसम्म चासो देखाएको छैन। हामी संघीय मामिला मन्त्रालयलाई, मन्त्रीलाई यही सडकदेखि, यही रोडदेखि अब हामी के चेतावनी दिन चाहन्छौँ भने दलित समुदायको 60 लाख जनसङ्ख्या छ, पिछडा वर्गको 65 लाख जनसङ्ख्या छ, वादीको बिसौँ लाख जनसङ्ख्या छ। भोलि यी समुदायका यी लक्षित वर्गहरू यो रोडमा आउँदा सरकारले थेक्न सक्ने कि नसक्ने, संघीय मामिला मन्त्रीले थेक्न सक्ने कि नसक्ने, यो संघीय मामिला मन्त्रीलाई जानकारी होस्। मन्त्रीज्यू, हामी 56 दिनसम्म यो घाम, यो पानीमा, यो मन्त्रालयमा रहँदा तपाईँ कहाँ हुनुहुन्छ? हाम्रा मागहरूप्रति किन चाहिँ तपाईँ व्यवस्था गर्नुभएको छ? हाम्रा मागहरूलाई किन सम्बोधन गर्न सक्नु हुँदैन? जायज माग पुरा गर्नुहोस्, होइन भने भोलि तपाईँको त्यो मन्त्रालयको गेटमा, भोलि यो सरकारको निषेधित क्षेत्रमा हामी सम्पूर्ण कर्मचारी र हामी सम्पूर्ण समुदायका जनताहरू आएर तपाईँहरूको गेट अगाडि के गर्नुपर्छ? मन्त्रीज्यू, यो कुरा तपाईँहरूलाई हेक्का होस्। 56 दिनसम्म हुँदा पनि तपाईँहरूले हाम्रो विषयमा चासोको विषयलाई लिनुभएको छैन, चासो लिनुभएको छैन। चासो त्यति बेला लिनुहुन्छ जति बेला तपाईँको विरुद्धमा पुतला जल्छ, तपाईँको क्रिया बस्न हामी यहाँ बाध्य हुनेछौँ, त्यति बेला तपाईँ चासो लिनुहुनेछ। होइन भने हाम्रा जायज मागहरू, यी 5वटा मागहरू छन्, यी मध्येका पनि जायज मागहरूलाई तपाईँले तुरन्त यता शीघ्र लागू गर्नुहोस्, सम्बोधन गर्नुहोस्। र हामी तपाईँले यी मागहरू सम्बोधन गरेको दिनदेखि हामी तपाईँको जय जयकार गर्छौँ। यी दलितहरूले जय जयकार गर्छ, यी वादीले जय जयकार गर्छ, पिछडा वर्गले जय जयकार गर्छ। हामी यी मागहरूलाई सय सय करोड पिछडा वर्ग, वादी र दलितका मागहरू लिएर हामीले यो रोडमा आएका छौँ। यी मागहरूलाई सम्बोधन गरिदिनुहोस्, यी जायज मागहरूलाई सम्बोधन गरिदिनुहोस्। होइन भने हामीलाई थकाउने, हामीलाई गलाउने तपाईँको प्रयास र चेष्टा हुनेछ भने तपाईँको फेरि दिवा सपना हुनेछ। हामी गल्नेवाला छैनौँ। हामी आज आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै चर्काउँदै आन्दोलनलाई सडक जाम गरेर हुन्छ कि निषेधित क्षेत्र तोडेर हुन्छ कि तपाईँको सिंहदरबारभित्र हामी छिर्न बाध्य हुनेछौँ भन्दै यी कुरा मन्त्रालयसम्म पुर्याइदिनुहोस्, पत्रकारज्यू मन्त्रालयसम्म पुर्याइदिनुहोस्, मन्त्रीको कानसम्म पुर्याइदिनुहोस्, आँखा हेर्नसम्म पुर्याइदिनुहोस्। मन्त्रीले देखेको छैन, सुनेको छैन, यो कुरा सुनाइदिनुहोस् भन्दै हाम्रा यी पाँचवटा मागप्रति मन्त्रालय एकदम छिटो चाहिँ सकारात्मक रूपमा अगाडि जानेछ र हाम्रा मागहरू पुरा हुनेछन् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद।